अपहरण प्रकरणमा परेका अभिनेता राज घिमिरेले सफाई पाएका छन्। उनलाई ललितपुर जिल्ला अदालतले सफाई दिएको हो। राजलाई गत पुस 2 गते ललितपुरका कुमार सिलवालले आफूलाई अपहरण गरेको आरोप लगाएका थिए। सिलवालको आरोपपछि प्रहरीले घिमिरेलाई 9 दिनसम्म थुनामा समेत राखेको थियो। न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले निर्दोष भन्दै सफाई दिएपछि उनले सोमबार पत्रकार सम्मेलन समेत गरेका थिए।
आफूले सकेको सामाजिक हिसाबले अन्य मेरो विवेक विचारले भ्याएसम्म समाजलाई अगाडि लैजानु पर्दछ। हाम्रा त्यहाँ भएका शोषित पीडित साथीहरूलाई, शोषित पीडित जनताहरूलाई सकेको सहयोग गर्नुपर्दछ भन्ने गर्दाखेरि त्यहाँका केही साथीहरूले ठुलो षड्यन्त्रपूर्वक राज घिमिरेलाई सिद्ध्याउनु पर्छ, यदि राज घिमिरे भन्ने व्यक्ति सिद्धिएन भने हामी सिद्धिन्छौँ भन्ने ठहर गरेर मलाई पुस 1 गतेको घटना तपाईँहरूलाई म राख्न चाहन्छु। ठुलो षड्यन्त्रपूर्वक अपहरण तथा शरीर बन्धक मुद्दामा फसाउने षड्यन्त्र गरियो।
चलचित्र चपली हाइटमा अभिनय गर्दै घिमिरे चलचित्र क्षेत्रमा प्रवेश गरेका थिए। चलचित्रमा अभिनय गर्नु अघि उनी म्युजिक भिडियोमा मोडलिङ गर्थे। उनले मोडलिङ गरेका 35 भन्दा बढी म्युजिक भिडियो मध्ये सारा खुसी, मुटु माग्यो तिमीले दर्शकमाझ चर्चित छन्। चपली हाइट पछि भिजिलान्तेमा अभिनय गरेका घिमिरेले चाँडै नै चलचित्र निर्माण गर्ने बताए।